हेलो गाइज, म आज धुर्कोट गाउँपालिका बस्तु वार्ड नम्बर 5 को यस्तो ठाउँमा आइपुगेको छु जहाँ पहिला 2200 2400 राज्य हुँदाखेरि रानीले यो पँधेरोमा पानी खान र नुहाउन आउने गर्नुहुन्थ्यो र त्यो कुरा चाहिँ यहाँ स्पष्टसँग लेखिएको पनि छ। धुर्कोट गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय बरबोट गुल्मी रानी पँधेरा विषम 1535 देखि 1580 को बीचमा यस धुर्कोट राज्य अन्तर्गत धुर्कोट कोटका तत्कालीन राजा मानिक भनिने माणिक मल्लले राज्य सञ्चालन गर्ने क्रममा लामो समयसम्म खडेरी परी कोटका नजिक रहेका पानीका मुहान कुवाहरू सुक्खा भई कोटमा रहेका राजपरिवार तथा भाइ भारदार फौजहरू समेतलाई पिउने पानीको चरम समस्या भएपछि आफ्ना भारदारहरूलाई पानीको व्यवस्था मिलाउन आदेश भई पानीको खोजीमा हिँडेका सिपाहीहरूले अहिलेको धुर्कोट गाउँपालिका 5 बस्तु डिट्ठा पोखरा नजिकै रहेको पानीको मुहान कुवाबाट पानी तत्कालीन समयमा माटाका घैटामा बोकी कोटमा पुर्याउँदा रानीलाई पानी अत्यन्त मिठो लागि पानीका बारेमा सिपाहीहरूसँग बुझ्दा यस्तो खडेरीमा पनि पानीको मुहान राम्रो भएको तर सामान्य कुवा भएकाले पानी जम्मा गर्न समय लाग्ने कुरा बताउँदा पानीको पर्याप्तता गराउनु पर्छ भन्ने हिसाबले राजपरिवारका सदस्यहरूलाई यहीँबाट पानीको व्यवस्था गर्न रानीले नै भारदारहरूलाई पँधेरो निर्माण गर्न लगाएको हुनाले रानीको पहलमा बनेको पँधेरो भन्दा भन्दै रानी पँधेरो नाम रहन गएको भन्ने जनविश्वास छ। आर्थिक वर्ष 2079-80 को स्वीकृत वार्षिक बजेट कार्यक्रममा धुर्कोट गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालयबाट रु 2,65,000 विनियोजित भई धुर्कोट गाउँपालिका 5 बस्तुमा रहेको ऐतिहासिक रानी पँधेरोको पुनर्निर्माण सम्पन्न भएको छ। समृद्ध धुर्कोट हाम्रो शान। यो चाहिँ म हिजो मैले एउटा भिडियो बनाएको थिएँ जहाँ चाहिँ म माथि धुर्कोट सङ्ग्रहालय माथि पुगेको थिएँ, त्यहाँ कोटमा त्यहीँ चाहिँ 2200 2400 राज्य हुँदाखेरि रानी त्यहाँबाट चाहिँ यहाँसम्म पानी पिउन पनि आउने र नुहाउन पनि आउने गर्नुहुँदो रहेछ र त्यो मैले आज यहाँ सङ्कलन गर्न पाएँ र पानी चाहिँ यस्तो छ। अच्छा, ल गाइजहरू, समय समयमा हिँड्दाखेरि राम्रो राम्रो चिजहरू चाहिँ कलेक्सन गर्न पाइन्छ। ल आजको चाहिँ खजाना साथीभाइहरूलाई मेरो गाइजहरूलाई यही भयो है। Okay, have a good time, have a good day.